और बताइए। हाँ, हो ही रहा है। और बताइए।
করে মিটিংয়ে যাচ্ছি, আমি করে যাচ্ছি, আমি চাঙ্গা হয়ে যাচ্ছি। I mean, is this the message that you are trying to send over there? Obviously, you know, this will, you know, entail action, you know. এছাড়া তো কিছু, industry will have to respond. Those days are gone, you know. সেখানে আমরা মানে জাস্ট করলাম, করলাম, ছেড়ে দিলাম, হয়ে গেল, হয়ে গেল, ঠিক আছে, চলছে। That will not happen. And this is a bigger forum, you know, I think, you know, from the side of the, you know, industry, we have to make a very, very strong point over here that this negotiation start করার আগে this disruption in the work in the form of unnecessary gate meetings shall not be, you know, tolerated.
नमस्कार, आज हामी टी गार्डनहरूको बोनसको विषय लिएर आज कोलकातामा, कोलकाता चेम्बर्समा आज मिटिङ हुँदैछ, बेङ्गलोर चेम्बर्समा। यो मिटिङ सम्पूर्ण ट्रेड युनियनहरू साथै मालिक पक्षहरूलाई लिएर यसमा व्यापक चर्चा। सबैभन्दा पहिला त मालिक पक्षले आज चियाको मार्केट राम्रो छैन, चिया इन्डस्ट्रीहरूको अवस्था राम्रो छैन, त्यस कारणले गर्दा धेरै समस्याहरू छ भन्ने कुराबाट आज सुरु भएको छ। र मालिक पक्षबाट बोनस पनि ABCD को क्याटेगोरीमा दिइने अथवा कति पर्सेन्टले दिइने, यो चियाको मार्केटको एकदमै समस्याहरू यिनीहरूले देखाउँदैछ। तर हामीले एकदमै स्पष्ट रूपमा भनेको छौँ, चियाको मार्केट कोही कसो छ त्यो एकदमै हामीलाई याद छ। र साँच्चै नै चियाको मार्केट ठिक छैन भनेदेखि यो एउटा अलग्गै मसला हो, यसलाई गम्भीरताको साथमा हामीले चर्चा गर्नुपर्छ, यसको लागि अलग बैठक हुनुपर्छ। साथै आज हामीले यहाँनिर भनेको छौँ, ABCD कुनै पनि यो क्याटेगोरीमा यो चिज हुनु हुँदैन। बोनस एउटा श्रमिकको आफ्नो अधिकार हो, पार्ट अफ the wage सँगसँगै एउटा पूजाको एउटा गिफ्ट स्वरूप दिइने एउटा प्रथा पनि हो। र यसमा दुई मत छैनौँ हामी। हामीले भनेको छौँ, 20%ले नै बोनस हुनुपर्छ, यसमै हाम्रो जोड छ। यदि आजको मिटिङमा यो कुरा लामो चर्चा चलिरहेको छ, अहिलेसम्म पनि हाम्रो चर्चा जारी छ, तर भोलिको दिनमा कुनै निचोड कुरा आउन सक्छ। भोलि यहाँ जे निर्णय हुन्छ त्यहीलाई बेस बनाएर हामी फेरि दार्जिलिङको जुन चाहिँ हिल्सको जुन चाहिँ बोनस विषयको मिटिङ हुन्छ, यसलाई नै हामी एउटा बेस बनाएर चाहिँ हामी दार्जिलिङमा पनि यहाँ जति लागू हुन्छ त्यही हिसाबले भोलि दार्जिलिङको टी गार्डनहरूमा पनि लागू हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ। त्यो मागलाई लिएर हामी आज यो एकदमै मिटिङ चर्चा चलिरहेको छ। यो एकदमै अहिले केही स्पष्ट पिक्चर स्पष्ट भएको छैन। उनीहरूले घाटा देखाइरहेको छ, नोक्सान देखाइरहेको छ, तर पनि हामी सम्पूर्ण ट्रेड युनियनहरू हामीले 20%देखि पछाडि हटेको छैनौँ। आज यही विषयमा अब भोलिसम्म हाम्रो चर्चा रहनेछ।